साथीहरू, तपाईँले फेसबुकतिर, इन्स्टाग्रामतिर, टिकटकतिर म्याक्सिमम् एसआइपी एसआइपी भनेको सुनिरहनु भएको छ होला र एसआइपीको बारेमा धेरै जान्न चाहनु भएको छ र वास्तवमा हामीले बढी बढी अप्टिमिस्टिकमा कुराहरू मात्र सुनिरहेको छौँ होला। तपाईँलाई वास्तवमा थाहा छ एसआइपी भनेको के हो र एसआइपीमा हामी लगानी कसरी गर्छौँ भन्ने थाहा छ र एसआइपीमा भएको लगानी कसरी चाहिँ एसआइपीले काम गर्छ भन्ने कुरा थाहा छ? र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के पनि छ भन्दाखेरि तपाईँले कुनै पनि फन्ड म्यानेजरले इस्यु गरेको एसआइपी नलिकन पनि तपाईँले एसआइपी जसरी नै आफ्नो इन्भेस्ट गर्न सक्नुहुन्छ। के तपाईँलाई थाहा छ त्यो कुरा? यदि त्यो कुरा थाहा छैन भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो कुरा, एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टिङ प्लान हो, जसमा चाहिँ एउटा सर्टेन एमाउन्ट सर्टेन पिरियडमा चाहिँ हामीले चाहिँ रेगुलर बेसिसमा हामीले इन्भेस्ट गरिरहेको हुन्छौँ। वास्तवमा नेपालमा हामीले जुन सुनिरहेको एसआइपी भनेको चाहिँ कुनै पनि एउटा फन्ड म्यानेजरले जुन चाहिँ नर्मली इस्यु क्यापिटलहरू हुन्छ, विभिन्न ब्याङ्कहरूको सब्सिडारी कम्पनी क्यापिटलहरूले त्यो फन्ड चाहिँ म्यानेज गरिरहेको हुन्छ। एसआइपी विशेष गरेर कुनै पनि व्यक्तिलाई मार्केटको बारेमा जानकारी छैन र मार्केटलाई चाहिँ वाच गर्ने समय छैन, त्यस्तो व्यक्तिहरूको फन्ड म्यानेजर फन्ड चाहिँ कलेक्सन गरेर एउटा एक्सपर्ट भएको एक्सपर्ट टिमहरूले चाहिँ त्यो फन्डलाई चाहिँ विभिन्न सेक्टरहरूमा, जुन सेक्टरमा बढी इन्भेस्टबाट रिटर्न आउँछ ती सेक्टरहरूमा चाहिँ इन्भेस्ट गर्ने बनाइएको एउटा चाहिँ युनिट हो। तर एसआइपीमा हामीले चाहिँ त्यस्ता फन्ड म्यानेजरहरूले इस्यु गरेका एसआइपी नकिनिकन पनि तपाईँले आफ्नो सर्टेन फन्ड चाहिँ नेपालमा रहेका स्टक मार्केटमा रहेका चाहिँ ब्लु चिप कम्पनी जसले चाहिँ रेगुलर बेसिसमा चाहिँ डिभिडेन्ड प्रोभाइड गरिरहेका हुन्छन्, उनको फन्डामेन्टली स्ट्रङ छ, त्यस्ता कम्पनीहरू हजुरले वाच गर्न सक्नुहुन्छ भने एउटा आफ्नो रेगुलर बेसिसमा मन्थली बेसिसमा हुन्छ अथवा क्वार्टरली बेसिसमा हुन्छ, आफ्नो क्यापासिटी अनुसार त्यस्ता कम्पनीहरूको स्टकहरू चाहिँ कन्टिन्युस किन्ने र ट्रेडको लागि नभइकन एउटा चाहिँ कन्टिन्युस बेसिसमा किन्नुहुन्छ भने पनि त्यो पनि तपाईँको एउटा चाहिँ एसआइपी नै टुल हुन्छ। किनभने एसआइपीमा चाहिँ हामीले लगानी गरिसकेका हुन्छौँ र एसआइपीमा भएको रिटर्न चाहिँ ब्याक टु चाहिँ फेरि इन्भेस्टिङ हुने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ एसआइपी जस्तै आफूले कुनै एउटा फर इक्जाम्पलको लागि तपाईँले नोबेल ब्याङ्कको, एभरेस्ट ब्याङ्कको सेयर किन्नुभयो र हरेक महिनामा चाहिँ नोबेल ब्याङ्कको आफ्नो व्यक्तिगत 5,000 चाहिँ नोबेल ब्याङ्कको स्टकको प्राइस जति भए पनि हजुरले हरेक एउटा सर्टेन समयमा चाहिँ किन्नुहुन्छ स्टक। र नोबेल ब्याङ्कले चाहिँ वर्षमा एकचोटि डिभिडेन्ड बाँडेको हुन्छ र त्यसबाट आएको डिभिडेन्ड चाहिँ तपाईँको खातामा क्रेडिट भएको हुन्छ, तपाईँको डिम्याटमा क्रेडिट भएको हुन्छ। र त्यो क्रेडिट भएको चाहिँ स्टकलाई तपाईँले नछोइकन फेरि चाहिँ त्यो चाहिँ इन्भेस्ट भइरहेको हुन्छ र तपाईँले कन्टिन्युस बेसिसमा चाहिँ हजुरले इन्भेस्टिङ गर्दै जानुहुन्छ भने एउटा सर्टेन पिरियडमा जाँदाखेरि चाहिँ त्यसले दिएका बोनस सेयरहरू, त्यसले दिएका क्यास डिभिडेन्डहरू चाहिँ तपाईँको कम्पाउन्डिङको रूपमा चाहिँ इन्भेस्ट भइरहेको हुन्छ। यसरी पनि एउटा एसआइपी टुल, एसआइपी चाहिँ हामीले तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँसँग स्टडी गर्ने समय छ, स्टडी गर्ने टाइम छ र तपाईँसँग थोरै बहुत चाहिँ इन्भेस्टिङको नलेज छ भने त्यो जुन हामीले चाहिँ विभिन्न क्यापिटलहरूले इन्भेस्ट गरेको एसआइपी भन्दा यो।